अहिले हेर्दै हुनुहुन्छ कालीगण्डकी टेलिभिजन।
आदरणीय दर्शकहरू नमस्कार। कालीगण्डकी टेलिभिजनको साप्ताहिक कार्यक्रम परिवेशमा यहाँलाई स्वागत छ। म महेन्द्र जीसीको तर्फदेखि हामीले परिवेशमा स्थानीय सरकार कार्यान्वयनमा आएपछि देखिएका परिवर्तन, भएका विकास र आगामी रणनीतिका बारेमा छलफल गर्दै आइरहेका छौँ। स्थानीय सरकार कार्यान्वयनमा आएको वर्ष दिनसम्म स्थानीय तहका जनप्रतिनिधिले के कसरी विकास गर्नुभएको छ र कसरी चुनौतीहरू के कस्ता रहे र आगामी योजनाहरू कसरी अगाडि बढाउने तयारीमा हुनुहुन्छ, यिनै विषयमा छलफल गर्दै आइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ जलजला गाउँपालिकाका प्रमुख याम बहादुर मल्ल रामकृष्णज्यू। आउनुहोस्, कार्यक्रम परिवेशमा यहाँलाई स्वागत गरौँ। दर्शकवृन्द, यहाँलाई कालीगण्डकी टेलिभिजनको साप्ताहिक कार्यक्रम परिवेशमा स्वागत छ।
धन्यवाद।
हिजो आज के के गर्दै हुनुहुन्छ?
अब हिजो आज यो एकदमै यो वर्षको अन्तिम अन्तिम महिना, यो असार मसन्ता भएका कामहरू फोरफार गर्ने र नयाँ कामको लागि योजनाहरू बनाइराख्ने यिनै कामहरू भइरहेछन्।
हजुर हजुर। स्थानीय तहको जिम्मेवारी सम्हालेको वर्ष दिन पुगेको अवस्था छ। अहिलेसम्मको अनुभवलाई भन्नुपर्दा कसरी व्यक्त गर्नुहुन्छ?
यो हामीलाई धेरै खुसी लागेको थियो जुन यो अहिलेको यो सङ्घीयता आयो।
हजुर
सङ्घीयता आएपछि स्थानीय तह भयो अनि नौवटा हाम्रो जलजलामा नौवटा गाविसहरूलाई एउटा गाउँपालिका भयो, सिंहदरबारको अधिकार गाउँमा भनियो।
हजुर हजुर हजुर
अनि हामीले त्यही अनुसार विगतमा बजेट आयो फेरि बजेट आउँछ भन्ने कुरा भयो। त्यो अनुसार जनताका आकाङ्क्षाहरू धेरै बढे, तर जुन सोचाइ थियो त्यो अनुसार हामीले अनुभव लिन पाएको छैन।
हजुर हजुर। स्थानीय सरकारको चयन भइसकेको वर्ष दिन पुगिसक्यो र जलजला गाउँपालिकाले पनि एक वर्षको कार्यभार सम्पन्न गरिसकेको छ। विकास कसरी अगाडि बढ्दैछ अहिले?
अब सबै कुरा बजेटकै कुरा हो।
हजुर
लास्टमा यता कुरा गरे उता कुरा गरे, लास्टमा चाहिने बजेटै हो।
हजुर
पैसा नभइकन कुनै विकासका पूर्वाधारहरू अगाडि बढ्दैनन्।
हजुर
मैले अघि पनि भने, जुन कुरा विकास गर्नको लागि बजेट चाहिन्छ, हामीसँग त्यो पर्याप्त बजेट छैन र जति बजेट आएको थियो त्यो बजेटका एकदम महत्त्वपूर्ण कामहरू तपाईँहरू पनि कतिपय ठाउँमा बोलाइएको छ, जानुभएको छ, अरू मिडियाका साथीहरू पनि पुग्नु भएको छ।
हजुर हजुर
हामीले थोरै बजेट आए पनि एकदम महत्त्वपूर्ण कामहरू भइरहेका छन् र जनताले सानो बजेटले सानो कामहरू पनि एकदमै राम्रो तरिकाको अनुभूति पाएको छन् र अब पनि हामीले त्यही अनुसारको एउटा नीति तथा कार्यक्रम प्रस्तुत गरेका छौँ। हिजो मात्र हाम्रो यो समन्वय समितिको जिल्ला सभामा राष्ट्रिय सभाका अध्यक्ष, मन्त्रीज्यूहरू, प्रदेशको मान्यज्यूहरू, उहाँहरू पनि त्यहाँ प्रशस्तै आउनुभएको थियो।
हजुर हजुर।
उहाँहरूसँग हाम्रा समस्या पनि राख्यौँ र लास्टमा जे भने पनि बजेटै चाहिन्छ, बजेट नभइकन विकास हुँदैन। हाम्रो आन्तरिक स्रोत साधन हामीसँग एकदमै पर्याप्त छैन, त्यही भएर बजेट बिनाको काम गर्न गाह्रो छ र जुन पर्याप्त केन्द्रीय सरकार र प्रदेश सरकारले दिनुपर्ने थियो त्यो बजेटहरू आएको छैन।
समृद्ध जलजला बनाउने एउटा अभियानमा हिँडिराख्नु भएको छ र अभियानमा रहिरहनु भएको छ यहाँहरू। अब समृद्ध जलजला बनाउनका लागि स्थानीय रूपमा पनि अब आन्तरिक स्रोतहरूको परिचालन गर्नुपर्ने होला। कसरी ती योजनाहरूलाई एउटा अभियानलाई अगाडि बढाउनु भएको छ?
अब यसको लागि आन्तरिक स्रोतको लागि हामीसँग केही अहिले विगतमा त्यति अनुभव पनि कम भयो, सबै नयाँ जनप्रतिनिधिहरू हामी सबै नयाँ थियौँ, कर्मचारी साथीहरू पनि पर्याप्त हामीले नपाइरहेको अवस्था थियो।
कसरी आन्तरिक स्रोतहरूका? हजुर हजुर
अहिले सबै कर्मचारी पनि फुलफिल भएको अवस्था छ र अब हामीले स्रोत साधनमा एकदमै बढी फोकस गरेका छौँ। अब यो एकीकृत सम्पत्तिको करको कुराहरू आछ, साउनबाट हामीले लागू गर्दैछौँ।
हजुर
अनि त्यसपछि यो व्यवसाय दर्ताहरू, नवीकरणहरू, नयाँ व्यवसायहरू, उद्योग धन्दाहरूलाई हामीले अलिकति अगाडि बढाउने, हाम्रो राजस्व, हाम्रो यो आन्तरिक स्रोत बढाउने, झन्डै झन्डै आन्तरिक स्रोत 3 करोड 50 लाख रुपियाँ हामीले अबको यो 75-76 को अनुमानित बजेट राखेका छौँ र हामीले लगाएको लागू गर्न सकियो भने त्यो बजेटलाई कुनै ठुलो कुरो मानेको छैन मैले, अझै बढी उठाउन सकिन्छ।
हजुर
किनभने हाम्रो जलजलामा स्रोत साधनहरू पर्याप्त छ। अब जस्तै अब यो ढुङ्गा खानीहरू छ, आलु पकेटहरू, आलुहरू, सुन्तलाहरू, अनि त्यस्तै अब ढुङ्गा गिटी बालुवाका कुराहरू, अनि पर्याप्त हाम्रो जलजलामा बजार पनि छ।
हजुर हजुर हजुर
जस्तो बेनीमा त्यत्रो ठुलो बजार छ, मिलनचोक भयो बजार एरिया। अब एकीकृत सम्पत्ति कर भनेको ठुलो व्यवसायहरूलाई ठुलो पैसा कमाउनेलाई ठुलो तिर्ने, सानो व्यवसायलाई सानो तिर्ने, त्यो हिसाबले पनि लगाइँदो रहेछ। हामीले अहिले अनुभव गरेका छौँ। यो नगरपालिकाहरूले लगाइसक्नु भएको छ पहिलेबाट। अब बागलुङ, म्याग्दी, पर्वतमा कुस्मा नगरपालिकाले र अहिले फलेवास नगरपालिकाले पनि विगत केही समय पहिल्यै लगाउनु भएको छ र हामीले त्यसको एकदमै सबैबाट एउटा खाका तयार गरेर हामीले पनि लगाउने, अब 1 गतेबाट लागू गर्ने।
चरणमा हुनुहुन्छ।
हजुर,
यहाँको स्थानीय निकाय उत्पादनको हिसाबले उर्वर छ, किनभने तरकारी पकेट क्षेत्र त्यहीँ छ, सुन्तला पकेट क्षेत्र त्यहीँ छ, अल्लो उत्पादनका लागि पनि एउटा राम्रो स्रोत केन्द्रको रूपमा विकास भएको छ, कागज उद्योगहरू पनि छन् र त्यसमाथि पनि एउटा आलुको स्रोत केन्द्रको रूपमा विकास भएको छ। ढुङ्गा खानी र स्थानीय रूपमा हेर्दाखेरि अब ढुङ्गा गिटी बालुवाको लागि पनि यहाँको स्रोतहरू छ। तिनीहरूलाई परिचालन गर्दा सहजता अथवा के छ त्यसबारे पनि बताइदिनु। खास गरी यो ढुङ्गा गिटी बालुवाको विषयमा विशेष गरी अहिलेसम्म जिल्ला विकास समिति भनौँ जिल्ला समन्वय समिति मार्फतै यो खालको बजेट परिचालन भएको थियो। अब के हुन्छ अथवा अब कसरी अगाडि बढ्नुहुन्छ, त्यो आफूमा भएको स्रोतहरू कसरी उपयोग गर्नुहुन्छ?
यसलाई हामीले अस्ति मात्र 2-3 दिन पहिला यो ढुङ्गा गिटी बालुवाको टेन्डर आह्वान गऱ्यौँ हामीले।
हजुर,
पहिला विगतमा जिल्ला समन्वय समितिले 35 लाखमा टेन्डर गर्नुभएको थियो। हामीले अहिले 44 लाखमा टेन्डर निकालेका छौँ। जहाँसम्म हामीलाई लाग्छ त्यो टेन्डर अझै धेरै बढी बढाउन गएर आउनेछ र हामीलाई आन्तरिक स्रोतमा सपोर्ट गर्नेछ भन्ने पनि मैले जानकारी गराउन चाहेँ। यसको लागि हिजो पनि समन्वय जिल्ला सभामा धेरै कुराहरू आइरहेका थिए। यो लामो समयदेखि राज्यले एउटा यसलाई कुनै एउटा समाधान गर्न नसकेको कुरा हुन् र अहिले स्थानीय तहलाई नै हरेक कानुनहरू झन्डै झन्डै 22वटा कानुनहरू बनाएर काम गर्ने भनेर एउटा संविधानमा जारी भएर आएको छ। स्थानीय सरकार स्वयं स्वायत्त छ। हामीले कानुन नियम कानुन बनाएर यसलाई अगाडि बढाउँछौँ।
भनेपछि यसरी नै तपाईँहरूको आर्थिक उपार्जनका अभ्यासहरू यसरी नै अगाडि बढ्छन् भनेर यहाँले भनिसक्नु भएको छ।
हजुर,
यहाँको विशेष गरी वडा हेर्ने यहाँको गाउँपालिका उद्योगको क्षेत्रमा पनि प्रख्यात रूपमा छ। उद्योगीहरूलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, जस्तै नयाँ उद्योगहरू सञ्चालन गर्ने र भएका उद्योगहरूलाई एउटा प्रवर्धन गर्ने हिसाबले कसरी अगाडि बढ्नु भएको छ?
त्यसको लागि पनि हामीले बजेटिङ गरेका छौँ। अब नयाँ उद्योगहरू आउँछ भने जस्तै हाम्रो सम्भव भएको ठाउँ छ, अब यो धौलागिरीकै मुक्तिनाथ जाने एउटा बाटो, त्यसमा पर्याप्त जग्गा भएको, तिनवटा जिल्लाको पनि म्याग्दी, पर्वत, बागलुङ सदरमुकामको पनि नजिक भएको, समाप्त जग्गा भएको, सम्पूर्ण जग्गा भएको, त्यसमा अब होटल व्यवसायहरू ठुला ठुला होटलको लागि पनि हामीसँग कुरा भइरहेका छन्।
हजुर हजुर
हामीले त्यसको लागि पनि सहमति र सहयोग गर्ने कुराहरू पनि आउनेलाई हामीले गर्नेछौँ। र त्यस्तै अब उद्योगकै कुराहरू ठुल्ठुला इन्टरनेसनलहरू, जस्तै अब यो ठुला कम्पनीहरू, जस्तै कुनै पनि कम्पनीहरू काम गर्न आउँछ भने हामीले त्यसलाई पनि अगाडि बढाउँछौँ।
हजुर
अनि यो गिटी बालुवाकै कुरा सबभन्दा अब यसलाई हाम्रो जलजलामा अहिले एउटा उद्योग छ विप्लव हमालजीको, उहाँलाई पनि हामीले एउटा नियम कानुन बनाएर उहाँलाई अगाडि बढाउने पनि हामीले कुरा भइरहेको छ। यो धेरै विकृति भयो। अहिले यो प्रदेश सरकारले हिजो मन्त्रीज्यूले पनि भन्नुभएको थियो हामीले एउटा कानुन बनाएर अगाडि पठाएका छौँ, अब सहज हुनेछ भन्नुभएको छ। उहाँले के कस्तो कानुन बनाउनु भएको छ त्यो पनि हामी हेरेर नवाजिनी गरी अब उद्योगलाई अझै ठुला उद्योगहरू आवश्यक छ। हाम्रा ठुल्ठुला हाइड्रो पावरहरू, अब ठुल्ठुला राजमार्गहरू बन्दैछन्। अघि गिटी बालुवा भएन भने पनि अब त्यो पूर्वाधारको लागि कसरी काम गर्ने, अब धेरै कुरा छन्।
पूर्वाधार राष्ट्रिय राजमार्ग पनि समस्यामा पर्नुभयो।
बोल्न जति सजिलो हुन्छ काम गर्न अप्ठ्यारो छ। यसलाई हामीले स्थानीय तहले नै एउटा व्यवस्थापन र व्यवस्था गरेर लान पनि देखेको छु।
अब यहाँ गाउँपालिकाको प्रमुख भइसक्नु भएको छ र 9वटा वडाहरूको पनि एउटा सेवा प्रवाह सञ्चालन भएको स्थिति छ। खास गरी के छ सिंहदरबारको
यो सिंहदरबारको अधिकार गाउँ गाउँ भनेर धेरै अनुभूति भएको छ जनतालाई। जस्तै कुशमा आइराख्नु पर्थ्यो हरेक कुराले, त्यो कुराहरू त अहिले आउनु पर्दैन।
हजुर
जस्तो जिल्लामा अब समग्र पर्वतको 7वटा स्थानीय तह छ, अब सबैलाई आउनु पर्दैन। अब कुस्मा नगरपालिकाको त आउनु पर्यो, तर अरू पर्दैन। अब सबै साना कुराहरू बढी कामहरू अझ वडामै हुने र केही काम माथि गाउँपालिकामा हुनेछन् र धेरै सुविधाहरू सिंहदरबारका अधिकार गाउँमा पाएका छन् जनताले। तर एउटै कुरा मैले भने, अहिलेभन्दा भोलि, भोलिभन्दा पर्सि मान्छेका आकाङ्क्षाहरू, चाहनाहरू बढ्दै गएका छन्, त्यो स्वाभाविक कुरा हो। त्यसको लागि एकदमै यहाँ केन्द्रीय सरकार, प्रदेश सरकारले ठुला ठुला सपना देखाउन भन्दा पनि अहिले आवश्यक भनेको गाउँमा मोटर बाटोकै समस्या छ। कुनै पनि हाम्रो 9वटा वार्डमा कहीँ पनि मोटर बाटो एउटा कालो पत्रे छैन र त्यसलाई अब केन्द्रीय सरकारलाई हामीले जोरदार तरिकाले माग राख्नेछौँ। प्रदेश सरकारलाई यो अरू ठुला कुराहरू गर्नुभन्दा पनि अहिले जनताको आवश्यक भनेको मोटर बाटै हो। मोटर बाटो पहिला पुग्यो भने त्यसपछि बल्ल सिंहदरबारको अधिकार जनताले अझै ठुलो महसुस गर्छन् कि।
भन्ने अनुभव छ यहाँलाई। झन्डै 2 दशक पछाडिको एउटा जनप्रतिनिधि बन्नुभएको छ। 2 दशक पछाडिको जुन ग्यापले पनि यहाँलाई एउटा केही समस्या पनि, एउटा बुझाइमा समस्या पनि रह्यो होला र प्रथमचोटि एउटा अनुभवलाई पनि सायद प्रथम वर्ष बिताइरहनु भएको छ। यो बिचको अनुभव र अब 2 दशक पछाडि आएको जनप्रतिनिधिहरूले धेरै कुरा गर्दाखेरि जम्मै नयाँ हुन सक्ने सम्भावना पनि धेरै हुन्छन्। यसका बारेमा पनि खास चुनौतीहरू पनि रह्यो होलान्। यो बारेमा पनि बताइदिनु न, खास के छ? आम जनताहरू जसले हजुरलाई प्रतिनिधित्व गराउनु भयो, जिताउनु भयो, उहाँहरूसँग आफूसँग भएका क्षमता भइकन पनि कमसेकम यही चुनौतीले गर्दाखेरि पनि हामी यहाँ पुग्न सकेको छैनौँ भन्ने खालका पनि होलान्, त्यो पनि बताइदिनु न, खास के छ?
त्यसको लागि जनतालाई मैले बारम्बार जहाँ पुग्छु जहाँ भेट्छु भन्छु, तपाईँहरूका समस्याहरू हामीले कति हल गर्न सकिन्छ।
हजुर
प्रत्यक्ष मलाई टेलिफोन गरेर पनि भन्न सक्नुहुन्छ, मेरो अफिसमा आउन सक्नुहुन्छ।
हजुर
भनेकै छौँ, उहाँहरूले आवश्यक कुराहरू हामीले सकेको सहयोग गरेकै छौँ र यो 5 वर्षभित्र केही महत्त्वपूर्ण कामहरू गर्नुपर्ने देखिएको छ। पहिला त हाम्रो अलिकति यो गाउँपालिकाको पनि समस्या अहिले पनि भइरहेको छ, त्यसलाई सल्भ गर्नुपर्ने छ।
हजुर
पहिलो कुरो अब त्यसलाई स्थापनाको लागि अब भवनहरू बनाउने, जग्गाको लागि व्यवस्थापन गर्ने यी कुराहरू छन्।
हजुर
त्यसपछि वार्डमा यो सुशासन, हरेक वार्डमा गाउँपालिकामा सुशासनका कुराहरू अहिले हामीले यसलाई तत्कालै लागू गर्दैछौँ। यिनै कुराहरू अब जनताका कुराहरू त धेरैका धेरै कुरा हुन्छन्, धेरै माग हुन्छन्, त्यो अनुसार पनि हामीले पुर्याउन नसकिएला, तर जहाँ जे आवश्यक छ, जे गर्न सकिन्छ, हाम्रो क्षमताले भ्याएसम्म हामीले गर्न पर्छ र गरेका छौँ।
हजुर। यहाँ बिचमा एउटा समृद्ध राष्ट्र भनेर चिनिएको बेलायतको पनि थोरै भ्रमण गरिसक्नु भएको छ। त्यहाँको विकासै अभ्यासहरूको बारे पनि केही अध्ययन गर्नुभएको होला। तथापि त्यहाँको अभ्यासलाई यहाँसँग जोड्न सकिने आधार त तत्काल नहोला, तथापि एउटा प्र्याक्टिसको रूपमा कमसेकम उदाहरण उसमा एउटा प्र्याक्टिसको रूपमा गर्न सकिने केही त्यस्ता छन् भने पनि यहाँले बताइदिन सक्नुहुन्छ। खास गरी भर्खरै यहाँ एउटा झन्डै बेलायतको भ्रमण सकाएर पनि यहाँ आउनुभएको हुनाले त्यसबारे पनि केही छन् अनुभवहरू भने पनि बताइदिन सक्नुहुन्छ।
बेलायतमा गएर जुन एउटा अवसर पायौँ, हामी गयौँ जनप्रतिनिधि, हामी स्थानीय तहका रामचन्द्र जोशी दाई र म गयौँ।
हजुर हजुर
त्यहाँ गएर धेरै कुराका अनुभव र जानकारी पायौँ, तर त्यो सम्भवै देखाएको छैन मैले।
हजुर
अब हामीले कुराहरू पनि राख्यौँ, अहिले नीति कार्यक्रममा पनि त्यही के कुराहरू मैले त्यहाँ राखेको छु त्यो कुराहरू, तर मैले अघि भनिसकेँ त्यहाँको जुन एउटा सिस्टम छ त्यो सिस्टम पहिला ल्याउनु जरुरी छ हाम्रो नेपालमा।
हजुर हजुर हजुर
हाम्रो नेताहरू, केन्द्रीय नेताहरू अहिले 2/3 छ, बहुमतको सरकार छ, गरे के हुँदैन, सबै कुरा हुन्छ, तर त्यसलाई कार्यान्वयनमा लान पर्यो।
हजुर
जुन एउटा नियम कानुन हुन्छ त्यो कानुनै मिचेर काम गर्ने, त्यो कानुनको वास्तै नगर्ने, जसको पावर छ त्यसले चलाउने, पावर नभएकाले नचलाउने।
हजुर
कानुन त सबैलाई हुनु पर्यो, ठुलोलाई हुनु पर्यो, सानोलाई हुनु पर्यो। कानुन भनेको सबभन्दा कानुन मान्यो भने यो देशमा विकासको लागि कुनै समस्यै छैन। यति राम्रो देश छ कि हाम्रो पर्यटनको लागि यो एकदम सम्भव भएको देश छ। हाम्रो अहिले आय स्रोतै मैले जहाँसम्म लाग्छ पर्यटनै हो जस्तो लाग्छ यहाँ नेपालमा, अन्य कल कारखाना भन्दा पनि।
हजुर
कल कारखाना पनि आवश्यक छ रोजगारीका कुराहरू, तर पर्यटनको लागि यति सुन्दर देश छ यो, झन्डै झन्डै बेलायतभन्दा कम छैन यो। बेलायतमा गइयो हामी, धेरै कुराका अनुभव भयो त्यहाँको सिस्टम
हजुर
एउटा सर्वसाधारणलाई एउटै छ, एउटा ठुलो मन्त्रीलाई एउटै छ, गाडी कसरी चलाउने, कहाँ के गर्ने, यी हरेक कुराहरू छन्। बेलायतका कुरा त यहाँ सम्भवै देख्दिनँ मैले। यहाँका पहिला केन्द्रीय लेभलका सरकारले त्यो कानुनलाई बनाएर ल्याउनु पर्यो र कानुन मान्न पर्यो। जस्तै ऊ एउटा उदाहरणै दिइहालौँ, सोधिहाल्नुभयो, अब हाम्रो देशको कुरा के गर्ने, एउटा सर्वोच्चले एउटा जन्मकैद मान्छे मार्नेलाई जन्मकैद तोकेको पनि अहिलेको सरकारले छोड्यो।
हजुर
यो देशमा अरू के कानुन हुन्छ?
हजुर
पहिलो कुरा। अर्को कुराहरू अब बेलायत जस्तो एउटा समृद्धि देश, त्यो धेरै 400-500 वर्ष अगाडिको एउटा देश पनि हो, त्यो त अहिले भर्खरै हामीले नेपालमा भर्खरै बनाएर पनि बनाउन सकिँदैन। बिस्तारै नियम कानुनलाई मान्दै गयो, यो सबै कुराहरूलाई मान्दै गयो भने नहुने कुरा छैन। र पहिलो कुरा। अनि अर्को कुरा तपाईँको त्यो बनाउनलाई सानो एउटा नमुना वार्ड, एउटा गाउँ टोल बनाउनलाई पनि आखिर चाहियो बजेट, बजेटकै कुरा छन्।
हजुर
अब हामीसँग बजेटै छैन प्रशस्त।
हजुर।
एउटा 5-7 करोड बजेट एउटा पूर्वाधारको लागि हामीले विनियोजन गर्छौँ। त्यो 5-7 करोड हाम्रा वडा अध्यक्षज्यूहरू पनि कति ठाउँमा बोलेको हुन्छ, उहाँहरूको पनि आफ्ना समस्याहरू हुन्छन्, छरछिमेक टोलमा बाटाहरू चाहिन्छन्, त्यो भएर पनि सम्भव छैन। र मैले त धेरै कुराहरू राखेका थिएँ, एक वर्ष एउटा काम गरौँ, एक वर्ष एउटा काम गरौँ, तर त्यो सम्भवै देखिएन। बजेट हामीसँग थोरै, हाम्रा आकाङ्क्षाहरू धेरै, मागहरू धेरै, अहिलेभन्दा अर्को वर्ष, अहिलेको भन्दा अर्को वर्ष, त्यो स्वाभाविक कुरा हो। अघिल्लो वर्ष वडा अध्यक्षहरूले बजेट लानुभयो झन्डै झन्डै 50 लाखको दरले, अहिले अझ हामी सकेनौँ, जम्मा 30 लाखको दरले दियौँ। अहिले झन्डै 3 करोड 4 करोड बजेट घटेर आएको छ। अब यो कुरा हिजो पनि मैले त्यहाँ समन्वयमा कुरा राखेको थिएँ। अब यो सम्भवश जलजलालाई माथि हो कि अरूलाई हो भनेर हिजो बुझ्दै जाँदा आखिर जलजलामा कम आएको रहेछ, अरू अरू स्थानीय तहमा अलि बढेको पनि रहेछ कोहीमा। र यसरी गर्दै गर्दा हामीले कसरी यो सङ्घीयता ठेक्ने हो, यो 5 वर्षसम्म सङ्घीयता टिक्छ कि टिक्दैन, झन् बढ्ला भन्दा झन् घटेर आउने बजेट, जनताका मागहरू धेरै आउने, त्यही भएर धेरै कुराहरू यो केन्द्रीय सरकारले बुझ्न पनि जरुरी देखेको छु मैले।
केन्द्रीय सरकारबाटै यहाँहरू केन्द्रीय सरकारबाटै कमसेकम थोरै भए पनि बजेट, केन्द्रले मात्रै बढी बजेट राखेको र स्थानीय तहमा कम बजेट दिएको भन्ने खालको पनि गुनासो यहाँले गर्नुभयो।
एकदमै एकदमै
किनभने त्यो स्थिति पनि देखियो, किनभने झन्डै झन्डै अहिले पनि 75 झन्डै 70% हाराहारीमा चाहिँ केन्द्रमै बजेट रहेको स्थिति छ भने झन्डै 30% मात्र स्थानीय तहले बजेट परिचालन गरेको स्थिति राष्ट्रिय संचारमा।
30% पनि छैन। अहिलेको हिसाबमा तपाईँको 32% बजेट प्रदेश सरकार र स्थानीय सरकारलाई पठाएको भन्ने कुरा आयो, 68% उनीहरूले राख्यो, तर 32%मा जम्मा 15% अहिले स्थानीय तहलाई दियो डाइरेक्ट सबैलाई, 17% प्रदेश सरकारले ल्यायो।
हजुर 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 हजुर
तर त्यो प्रदेश सरकारले ल्याएको बजेट पनि हामी स्थानीय तहमा आवश्यक के हो त्यो अनुसार हामीलाई माग गरेर जान पर्ने थियो, तर त्यो अनुसार भएन। अब उहाँहरूले कसरी दिनुभयो त्यो थाहा छैन, आफ्ना कार्यकर्तालाई दिनुभयो कि कसलाई दिनुभयो, तर जान त पुगेको छ बजेट, तर त्यो अनुसारले जुन यो सङ्घीयताको जुन एउटा खाका र मोरालिटी हो त्यो अनुसार अहिले विनियोजन भएको देखिएन। हामीले गाउँपालिकामा कहीँ कोही हाम्रो वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, वडा सदस्यज्यूहरू हुनुहुन्छ, 9वटै वार्डको 48 47 48 जना छौँ, सबैका गाउँ टोलबाट नीति तथा कार्यक्रम बनाउनुहोस् तपाईँहरूले। त्यसपछि के भन्छ हाम्रो सभा राख्नुहोस्, गाउँका भेला गर्नुहोस्, अनि त्यहाँका छरछिमेकका त्यहाँका टोलका समस्याहरू के हुन् त्यसरी ल्याउनुहोस्, अनि त्यसमा हामीले फेरि हेरेर पहिलो जुन आवश्यक छ त्यो अनुसार हामीले विनियोजन गर्नुपर्छ भनेर हामीले त्यसरी गरेका छौँ भने हामीलाई प्रदेश सरकारले पनि त्यो अनुसारले माग्न पर्थ्यो, तर त्यो अनुसारले हामीलाई प्रदेश सरकारले मागेन, आफ्नो तरिकाबाट आफ्ना कार्यकर्तालाई दिएको हो कि के हो त्यो अनुसारले बजेट आयो। त्यो एकदम चित्त बुझ्ने बजेट पनि छैन, पहिलो कुरा धेरै छैन, र दोस्रो कुरा आवश्यक अनुसार जस्तै प्रक्रिया पनि मिलेन।
प्रक्रिया पनि मिलेको।
आवश्यक भनेको हाम्रो जलजलामा अहिले एउटा केन्द्रीय योजनाहरू जस्तो विगतमा परिराखेको ठाउँ, जस्तै बेनी मल्लाजको त्यत्रो त्यो बाटो बनाउँदा मैले हिजो पनि कुरा गरेको थिएँ, कतिपय मान्छेको घर बाहिरै उड्यो, आफ्नो व्यक्तिगत जग्गा राखेर बाटो खन्यो त्यहाँ समितिले, त्यसरी गर्दै गर्दा त्यो बाटो अहिले क्लियर एउटा कम्प्लिट भएको अवस्था छैन।
हजुर
विगतमा अर्जुन प्रसाद जोशीले त्यो बाटोलाई धेरै पैसा हाल्नुभयो, उहाँले केन्द्रीय सरकारमा हामीले यहाँबाट माग गरियो, उहाँले हाल्नुभयो, आवश्यक थियो त्यो।
पोहोर अघिल्लो वर्ष 5 करोड रुपियाँ हालेको बाटोलाई अहिले अब त्यहाँ सम्बोधनै भएन, एउटा जम्मा 20 लाख रुपियाँ प्रदेश सरकारले हाल्यो भन्ने कुरा आएछ। अर्को जस्तै बेनी बजार, कालीगण्डकी तटबन्धन, बगर वारी बेनी लामाखेत हुँदै जस्तो म्याग्दीले तपाईँको त्यहाँ पुरै आफ्नो संरक्षण गरेर लगाएको छ, त्यो सबैलाई जानकारी छ, देखेकै कुरा हो। तर पर्वतमा त्यो जुन अहिले एकदमै यो खोलाको एकदम जलतरास यो कालीगण्डकी नदी अहिले ठुलो भएर आएको छ, एकदमै अप्ठ्यारो अवस्था छ। त्यहाँ भोलि गएर त्यहाँका जनताहरू त्रसित छन्, कता खोला छिर्ने हो कि। अब त्यो हिसाबले अघिल्लो भव्य तव्य हुनसक्छ।
कुनै समय पनि भवितव्य हुन सक्छ
विगतमा अर्जुन प्रसाद जोशीले जुन त्यहाँ म्याग्दीको बजेट एउटा सदरमुकाम संरक्षण भनेर एउटा हरेक ठाउँमा त्यतिखेर बजेटहरू खोला भएको ठाउँमा त्यसरी हालेको अवस्थामा, तर अर्जुन प्रसाद जोशीले उहाँले यो पर्वत बेनी सदरमुकाम नहुँदा नहुँदै पनि उहाँले त्यहाँ हालेर अहिले केही काम भइरहेको छ र अहिले कम्तीमा पनि प्रदेश सरकारले त्यसलाई केही सम्बोधन 2 करोड जति सम्बोधन गरिदिएको भए अलिकति तलसम्म हाम्रो वारी बेनीलाई सेफ हुन्थ्यो र त्यहाँ प्रशस्तै हाम्रो एउटा एकदम महत्त्वपूर्ण सार्वजनिक जग्गा छ, त्यो जग्गा पनि हाम्रो यहाँ परिचालनमा आउँथ्यो, यो गाउँपालिकालाई स्रोत साधन हुन्थ्यो त्यहाँबाट भन्ने पनि मैले त्यहाँ गएर हेर्दा देखेँ। तर त्यो अहिले भएन। मैले हिजो पनि कुरा राखेको थिएँ, त्यो कुरालाई प्रदेश सरकारले र केन्द्रीय सरकारका जुन राष्ट्रिय सभाका अध्यक्षलाई मैले त्यो एकदम निवेदन गरेको छु, मल्लासको बाटो र त्यो बाटो त्यो कालीगण्डकी तटबन्धनलाई तपाईँहरूले यसलाई केही हेर्न मिल्छ भने अझै पनि हेरिदिनुहोस्, त्यो एकदमै जोखिमपूर्ण छ भनेको थिएँ।
केन्द्रीय सरकार।
अब उहाँहरूले के कति अब त्यसलाई मनन गर्नुभएको छ।
दर्शकवृन्द, आज हामीले स्थानीय तह कानुन आइसकेपछि भएका विकासीय गतिविधि, जनता मार्फत चुनिनुभएका प्रत्यक्ष सरकारका जनप्रतिनिधि एवं प्रत्यक्ष सरकारले गरिरहेका गतिविधिका बारेमा र चुनौतीका बारेमा छलफल गरिरहेका छौँ। तपाईँ हेरिरहनु भएको छ कालीगण्डकी टेलिभिजनको परिवेश कार्यक्रम। अब एकैछिनको विश्रामपछि पुनः जोडिनेछौँ। हेर्दै गर्नुहोला कालीगण्डकी टेलिभिजन।
तपाईको सेवा र सुविधालाई मध्यनजर गर्दै अब होलसेल तथा खुद्रा कस्मेटिक सामानहरूको लागि सम्झना श्रृङ्गार सेन्टर।
सबै प्रकारका कस्मेटिक तथा श्रृङ्गारका होलसेल र खुद्रा सामानहरू चाहिएमा सम्झना श्रृङ्गार सेन्टरमा आउनुहोस्। आफ्ना रोजाइका सामानहरू लैजानुहोस्। हजुर, हामी कहाँ जुत्ता, चप्पल, छाता, बच्चाहरूका खेलौना, होलसेल तथा खुद्रा सामानहरूको लागि सम्झना श्रृङ्गार सेन्टर। साथै सबै प्रकारका रिचार्ज कार्डहरू होलसेल तथा खुद्रा बिक्री गरिन्छ।
प्रोपराइटर नवराज शर्मा, दिपा शर्मा। सम्पर्क मोबाइल नम्बर 9857630020, 9847655020, फोन नम्बर 067 420 341, 420 013। सम्झना श्रृङ्गार सेन्टर, कुष्मा नगरपालिका 9, बडगाउँ पर्वत।
यदि तपाईभित्र भएको गायन, नृत्य तथा वाद्यवादन कला बाहिर प्रस्तुत गर्न चाहनुहुन्छ, यदि चाहनुहुन्छ भने हामी तपाईलाई सक्षम गायक, वाद्यवादक तथा नृत्यकर्मी बनाउन सक्छौं।
विगत एक दशकदेखि हाम्रै कुस्मा बजारमा सञ्चालित गोपाल योन्जन कला प्रशिक्षण केन्द्रले आधुनिक प्रविधियुक्त वाद्य सामग्री सहित प्रशिक्षण गराइरहेको सम्पूर्ण गीत संगीत कर्मीहरूलाई जानकारी गराउँदछौँ।
तपाईका बाबु नानीमा भएको अन्तर्निहित क्षमताको विकास गराउँदै सफल कलाकार बनाउन गोपाल योन्जन कला प्रशिक्षण केन्द्रलाई सम्झिनुहोस्।
हाम्रा सेवाहरू टिपिकल वाद्यवादनदेखि अत्याधुनिक वाद्यवादन, गीत गायन र नृत्य प्रशिक्षणसँगै कला र संस्कृति सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध गराइन्छ।
म्युजिक भिडियोमा कोरस डान्सर, स्टेज कार्यक्रममा कुशल वाद्यवादकहरू, गायक चाहिएमा उपलब्ध गराइन्छ।
साथै हामी कहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै जात जातिका मौलिक लोक वेशभूषा, गरगहना लगायत आधुनिक ड्रेस भाडामा उपलब्ध गराइन्छ।
विभिन्न म्युजिक भिडियोका लागि कोरियोग्राफी तथा कन्सर्ट प्रोग्राममा चाहिने सम्पूर्ण वाद्य सामग्री उपलब्ध गराइन्छ।
प्रोपाइटर मान्जी सुरागम,
गोपाल योन्जन कला प्रशिक्षण केन्द्र, कुस्मा पर्वत।
नेपाल बंगलादेश बैंक अगाडि,
सम्पर्क मोबाइल नम्बर 9847635433।
9847647711। विगत 22 वर्षदेखि सेवा दिँदै आएको होटल वन्दना प्राली।
हाम्रा सेवाहरू:
आरामदायी बसाई अनि स्वच्छ मिठो खाना,
रुपटप रेस्टुरेन्टको व्यवस्था,
24 घण्टा तातो चिसो पानीको व्यवस्था,
विवाह व्रतबन्ध सेमिनारको लागि आधुनिक व्यवस्थित ट्रेनिङ हल,
सबै कोठाहरूमा फ्री वाइफाई, एसी, फ्याक्स, फोटोकपीको व्यवस्था।
होटलको छतबाट पर्यटकीय दृश्य अवलोकन गर्न सकिने।
Proprietor Krishna Prasad Shrestha.
Phone number 067 420 423, 420 891, mobile 9857630070 र 9851064335।
होटल वन्दना, कुस्मा बागलुङ हाइवे, साझा चोक, कुस्मा पर्वत। धौलागिरी अञ्चलमा रहेको पर्यटकीय, धार्मिक तथा सांस्कृतिक सम्पदा, स्थानीय उत्पादन, कला संस्कृति जगेर्ना एवं प्रवर्धन गर्ने उद्देश्यका साथ काठमाडौँको सेवा सुविधासँगै कुस्मा बजारमा खुल्यो होटल बेन्जु।
हाम्रा सेवाहरू:
पार्किङको व्यवस्था,
स्वच्छ रमणीय वातावरणमा खाना तथा बस्नको सुविधा,
विवाह, पार्टी, सेमिनार, गोष्ठीहरूको लागि सुविधायुक्त हलको व्यवस्था।
सबै कोठाहरूमा एट्याच टोयलेट बाथरुमको व्यवस्था।
Proprietor Bisham Kumar Shrestha, phone number 067 420 500, mobile 9857630030, 9857644500।
हामी तपाईको साथमा
अनि तपाईँ हाम्रो साथमा।
होटल बेन्जु। साथै नयाँ डेकोरेसनका साथ श्रेष्ठ फर्निचर उद्योगले सेवा दिँदै आएको कुरा सहर्ष जानकारी गराउँदछौ। हाम्रा सेवाहरू: स्टिल तथा काठका घरयासी फर्निचर, कार्पेट, सोफा, दराज, पलङ, कुर्सी, टेबलको सबै अफिसियल फर्निचर र झ्याल ढोका अर्डर बमोजिम सुपथ मूल्यमा तयार गरिन्छ। प्रोपाइटर विषम श्रेष्ठ, मञ्जना श्रेष्ठ, प्रगति चोक, कुस्मा नगरपालिका 10, पर्वत।
कालीगण्डकी क्रसर उद्योग।
हाम्रा सेवाहरू आधुनिक क्रसिङ मेसिनद्वारा क्रसिङ गरिएका विभिन्न साइजका गिटी, वास बालुवा, चिप्स गिटी, बेस गिटी, डस्ट बालुवा, ग्राभेल, कालीगण्डकीको सफा खस्रो तथा मसिनो बालुवाका साथै रामकृष्ण निर्माण सेवाबाट बाटोघाटो निर्माण गर्नु परेमा डोजर, टिप्पर, हाइड्रोलिक ट्र्याक्टरका साथै घर निर्माण सम्बन्धी सम्पूर्ण कार्यहरू गरिन्छ।
प्रोपाइटर रामकृष्ण मल्ल, राधिका मल्ल। सम्पर्क फोन नम्बर 9841186461।
बजार व्यवस्थापक
नारायण प्रसाद रिजाल। सम्पर्क फोन नम्बर 9847661942, 9805246886।
कालीगण्डकी कर्सर उद्योग, पाङ 1, सहस्रधारा बजार, पर्वत। सम्पर्क फोन नम्बर 067 96 521 96 212।
तपाईँ गुणस्तरीय इलेक्ट्रोनिक्स पसलको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने गुणस्तरीय घरायसी सामानहरू, विभिन्न ब्रान्डका mobile set, LCD, LED monitor तथा कलर टिभी, फ्यान साथै विभिन्न किसिमका इलेक्ट्रोनिक्सका ब्रान्डेड सामानहरू ग्यारेन्टीका साथ चाहिएमा हामीलाई सम्झनुहोस्। सम्पर्क Kaligandaki electronics and suppliers, Kusma Parbat. Phone 067 420 732।
स्थानीय उत्पादनलाई बढावा दिउँ, स्वास्थ्य बनाऊ, सफा बनाऊ। तपाई हाम्रै घर वरिपरि पाइने सल्लाहको खुट्टो, चिउरीको घिउ र रिट्ठाबाट तयार पारिएको सफा ब्रान्ड लुगा धुने साबुनको प्रयोग गरौं। बोसो रहित साबुनको प्रयोग दर घटाऊ, सफा बनाऊ, स्वास्थ्य बनाऊ। हजुर, हाम्रै कुस्मा नगरपालिका 5 गुप्तेश्वर मार्गमा रहेको कालीगण्डकी साबुन उद्योगबाट उत्पादित लुगा धुने सफा साबुन र फोमी डिटर्जेन्ट पाउडरको प्रयोग गरौं। सफा र स्वस्थ दुवै बनाऊ। हाम्रा उत्पादनहरू फोमी डिटर्जेन्ट पाउडर 500 ग्रामदेखि 2.75 ग्राम प्याकेजहरू र साबुनहरू तपाईको चाहना अनुरूप विभिन्न रङ साइजमा उपलब्ध रहेका छन्। सफा र चम्किलो धुलाईको लागि सफा साबुन र फोमी डिटर्जेन्ट पाउडर सधैँ प्रयोग गरौं। प्रोप्राइटर योगराज अधिकारी, सम्पर्क फोन नम्बर 9857630957। कालीगण्डकी साबुन उद्योग, गुप्तेश्वर मार्ग, भण्डारी टोल, पर्वत। याद गर्नुहोस् है, सफा र चम्किलो धुलाईको लागि सफा साबुन र फोमी पाउडर सधैँ प्रयोग गरौं।
होइन कि नि, तँ त विदेश गएको थिइस् होइन र?
म त विदेश गइकन नि आइसकेँ। विदेशमा भन्दा यसैबाट बढी आम्दानी छ।
बारी त मजाले जोतिया छस् त, यो ट्र्याक्टर पनि विदेशबाट ल्याइस् कि क्या हो?
कहाँ विदेशबाट ल्याउनु नि दारी बा, यो त एसकेटी भन्ने कम्पनीबाट ल्याएको। गजबको छैन त?
गजब छ ल, मलाई नि यस्तै हात्ती ट्र्याक्टर चाहिएको थियो, म पनि अहिले गइहालेँ एसकेटी नेपाल।
ए अर्को भाइ, आजको जमानामा पनि कहाँ गोरुले बारी जोतिरा। मैले जस्तै एसकेटी कम्पनीमा जानुस्, हाते ट्र्याक्टर ल्याउनुस्, आनन्दसित बारी जोत्नुस्। मैले त विश्वासिलो र भरपर्दो एसकेटी कम्पनीमा गएर हाते ट्र्याक्टर ल्याएर बारी जोत्न थालिसकेँ। तपाईँहरूले चाहिँ कहिले ल्याउने हो कुन्नी?
एसकेटी नेपाल कुस्मा र बागलुङको लागि आधिकारिक विक्रेता, multi electricals and tool suppliers. Phone number 068520749।
दर्शकवृन्द, कार्यक्रम विश्रामपछि पुनः स्वागत छ परिवेश कार्यक्रममा। आजका अतिथि याम बहादुर मल्ल रामकृष्णज्यूलाई पनि विश्रामपछि पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको गाउँसभाले पारित गरेका योजनाहरूको अवस्था कस्तो छ, अहिले के कति रूपमा पुरा भए अथवा कुन चरणमा छन्, यो बारे पनि बताइदिनु न, आइसकेको छ।
अहिले जुन 74-75 को बजेटहरू हाम्रो झन्डै झन्डै 92% काम सकिएको छ।
हजुर हजुर
5-7% काम कुनै कारणवश, संजोगवश अलिकति अप्ठ्यारा समस्याहरू, झैझगडाहरू हुन्छन् नि काम गर्दाहरू, त्यसले रोकिएर काम नहुने भयो, अरू कामहरू सकिएको छ। त्यही महत्त्वपूर्ण, त्यही सानो बजेट पनि हामीले एकदम महत्त्वपूर्ण काम भएका छन्। अहिले हिजो मात्र हाम्रो 9 नम्बर वार्डमा जुन हामीले 8 नम्बर वार्डमा बजेट विनियोजन गरेको थियौँ, त्यहाँ अहिले सानै छोटै कमै भए पनि बाटो एउटा ढलान प्रक्रियाहरू जस्तै त्यो नागलीबाङ जाने दमुवा खोलाबाट नागलीबाङ जाने बाटो हामीले सडक ढलान गरेका छौँ।
हजुर हजुर
त्यस्तै मिलन चोक, मोहन चोकबाट मल्लाज माझफाँड जानको लागि झन्डै 90 लाख रुपियाँ विनियोजन गरेका थियौँ। त्यो बाटो अहिले 7 मिटरको, अहिले भन्नै पर्दा स्थानीय तहमा नगरपालिकाका बाहेक अन्त स्थानीय तहमा 7 मिटरको बाटो भएको अहिले जलजलामा मात्र होला। हामीले एउटा कार्यपालिका गाउँसभाले निर्णय गरेर कुन बाटो कस्ता बनाउने, कुन बाटो कत्रो बनाउने, अबका नयाँ बाटो कसरी लाने, पुरानो बाटोलाई कसरी लाने भन्ने एउटा छलफल गरेर हामी 7 मिटर बनाउनुपर्छ भनेर 7 मिटरै कायम गरेर हामीले त्यो बाटो बनाएका छौँ। झन्डै झन्डै 10 किलोमिटर बाटो अहिले 7 मिटरको बनेर गएको छ। केही ठाउँमा कच्ची नाली पनि बनाएका छौँ भने केही ठाउँमा पक्की नाली बनाएका छौँ, ग्राभेल गरेका छौँ, रिटर्निङ वाल जाली ग्याबिङहरू पनि गरेका हालेका छौँ। अब त्यहाँ घर पनि त्यहाँ अहिले लुङ्दीमा माथिमा यो अहिलेको जुन बाटो जुन 7 मिटर बनायो, बर्खाको एउटा पानीले गर्दा पनि त्यहाँ 2-4 वटा घर जोखिम पनि छन्। त्यसरी हामीले एउटा घर जोखिम बनाई बनाई पनि हामीले बाटोलाई अहिले सञ्चालनमा गरेर ल्याएका छौँ र त्यसलाई अहिले फेरि पुनः अहिलेको यो 75-76 को अस्तिको यो बजेटिङ गर्दा त्यहाँ झन्डै झन्डै हामीले 1.5 करोड पैसा हालेका छौँ पिचको लागि र हामी कति सकिन्छ 1 किलोमिटर 1.5 किलोमिटर त्यसलाई पिच गर्छौँ। र हामीलाई मैले धेरै पटक पटक भनेको छु, जुन अहिले स्थानीय जुन सिंहदरबारको अधिकार गाउँमा भनिएको छ त्यसको लागि हामीलाई एकदमै प्राप्तै कम छ, बजेटै कम छ र हामीले जति बजेट आएको छ त्यसलाई एकदम महत्त्वपूर्ण, जस्तै फर्केढुङ्गा, लेकफाँट, सालिजा हुँदै बनु आउने एउटा रिङ रोडको एउटा अपेक्षा गर्दै यो बाटोलाई सबै 4 number, 3 number, 2 number, 1 number, 5 number, 6 number, त्यस्तै गरी 9 नम्बर, 6, 7 नम्बर, 8 नम्बर, त्यसरी एउटा रिङ रोडको एउटा अवधारणा हामीले त्यसलाई लागू गरेर लगेका छौँ।
हजुर।
र अब अहिलेबाट यो एउटा नीतिगत हिसाबले अर्को अर्को वर्ष पनि त्यो बाटोलाई हामीले निरन्तर दिने र अब हामीले माग्ने कतैबाट अब केन्द्रीय सरकार, प्रदेश सरकारबाट माग्न पनि हामीले त्यसलाई अगाडि निर्णय गरेर राखेका छौँ। अब आउने बजेटमा हामीले त्यो बाटोलाई पहिलो प्राथमिकतामा अहिले गाउँपालिकाको राखेको छ, त्यसरी अघि बढेका छौँ। अनि अरू कुराहरू जस्तै प्रत्येक वार्डमा अहिले प्रत्येक वार्डमा जति बजेट हाले पनि एकदम महत्त्वपूर्ण राम्रा काम भएका छन्। अहिलेका जुन जनप्रतिनिधिहरू, वडा अध्यक्षज्यूहरू, त्यहाँका सचिवहरू अनि जनताहरू सबै मिलेर हरेक कुराहरू दुरुपयोग नभइकन काम भएका छन्। जति काम गरेको छ त्यति कामको प्राविधिकले नाप्नु भएको छ, जति काम भएको छैन त्यसलाई कटाइदिनु भएको छ। त्यो हिसाबले पनि अहिले काम धेरै भएको छ।
प्रतिफलयुक्त कामहरू धेरै गर्नुभएको छ यहाँहरूले, विशेष गरी सडकका क्षेत्रमा काम गरेको भनेर यहाँले बताइरहनु भएको छ।
हामीलाई आवश्यक पनि सडककै छ अहिले।
त्यसमाथि पनि अब पछिल्लो समय आय आर्जनको कुरा पनि छ, सरकार समृद्धिमा जाँदैछ, त्यसको अर्थ भनेको आय आर्जनको पनि खोजी गर्नु र विकास गर्नु, प्रवर्धन गर्नु पनि हो। खास ती विषयमा कस्ता यस्ता योजनाहरू
अब यो कृषिलाई हाम्रो सबभन्दा अहिले झन्डै झन्डै भन्नुपर्दा पर्वत जिल्ला नभएर धौलागिरीमै कृषिको लागि सम्भव र पकेट एरिया भनेको जलजलाई नै अहिले आएको छ। आय आर्जनको लागि हामीले धेरै कृषि यो पशुमा हामीले धेरै पैसाहरू अहिले निम्न वर्गका आय आर्जन गर्नै नसक्नेहरूलाई हामीले अनुदानका कार्यक्रम बनाइयो। झन्डै झन्डै 50 लाख जति कृषि र उमा पशुमा हामीले आत्मनिर्भरको लागि हेरेर कुन गरिब छ कुन विपन्न छ त्यसलाई आय आर्जनको लागि हामीले पैसा पनि विनियोजन गरियो।
यहाँको गाउँपालिकाले झन्डै गाउँपालिका स्तरका 15वटा योजनाहरू सार्वजनिक गर्नुभएको थियो, 15वटा योजनाहरू पारित पनि गर्नुभएको थियो। तिनीहरूको सरस्वती विकास सरस्वती भएका जस्तै ठुला पूर्वाधारतर्फ 5वटा नयाँ सडकको ट्र्याक खोल्नु भएको छ। यस्तै गरी खानेपानी पनि पर्वतको वारीबेनी खण्ड समेट्ने आयोजनाको अवस्था कस्तो छ? यस्तै भिलेज प्रोफाइल, वातावरण मूल्याङ्कन तथा खानी उत्खनन लगायतका कार्यक्रमहरू पनि यहाँले अगाडि बढाउनु भएको छ। यिनीहरूको बारेमा पनि खास के छ प्रक्रिया, कसरी अगाडि बढायो यो बारेमा बताइदिनु न।
अब यसको लागि सबभन्दा अहिले राम्रो काम भएको छ। अब नदी नियन्त्रणको कुरा त अघि भइसक्यो।
हजुर
अहिले आवश्यक त्यसपछिको आवश्यक त्यहाँ खानेपानी नै हो।
हजुर
बगर, पर्वतको वारीबेनी, लामाखेत, त्यहाँ अहिले हाम्रो सबभन्दा ठुलो सहर भनौँ न एउटा बजार, पर्वत जिल्लाको दोस्रो यो कुस्मपछिको त्यही होला र हाम्रा एउटा गहना पनि भएको छ जलजलाको होइन।
हजुर, त्यही होला।
त्यसको लागि महत्त्वपूर्ण कामहरू अब यो खानेपानीको एकदमै अभाव थियो त्यहाँ। त्यहाँका त्यत्रो बजार छ तर एउटा व्यक्तिगत आफू आफूले एउटा पाइपहरू कहाँबाट हुन्छ त्यसरी पानी खाइराखेको अवस्था थियो। त्यहाँ यो जुन योजना पर्यो, यो योजना पार्नुहुने हाम्रो आदरणीय अर्जुन प्रसाद जोशीलाई पनि मैले यो हरेक कुरामा सम्झिराखेको छु, उहाँको then हो। र त्यहाँका जनताहरूले पनि आफूले झन्डै झन्डै कति पर्सेन्ट 25-30% पैसा जम्मा गरेर यो 9-10 करोडको योजनाहरू झन्डै अहिले 70% त काम भइसकेको छ। त्यहाँ राम्रो काम भएको छ, एकदम गुणस्तर काम भएको छ। त्यहाँको जुन अहिलेको जुन समिति छ, समिति एकदमै एकदमै राम्रो तरिकाले लागेर काम भइरहेको छ। र अर्को कुराहरू त्यहाँ अब दुईटा कुराहरू, अर्को एउटा बजार व्यवस्थापनको लागि ढल निकासको लागि पनि अहिले हामीले केही पैसाहरू त्यहाँ हालेका छौँ र त्यहाँ धेरै पैसा धेरै रकम चाहिन्छ, अहिले हामीसँग भएन। अहिले के सुरुवात गर्ने भनेर एउटा त्यहाँ बजारको बिचमा बसपार एउटा सार्वजनिक जग्गा ठुलो बसपार, यो सबैलाई अवगत कुरा म्याग्दी जानभन्दा पहिला धेरै लामो समयसम्म त्यहाँ बसपार सञ्चालन भयो। त्यो जुन हामीले जलजलाको वारीबेनीमा छ त्यो बसपारको लागि पनि अघिल्लो वर्ष हामीले केही पैसा हालेका थियौँ र अहिले अब त्यसको लागि अहिले हामीले छुट्याएनौँ र हामीले माग गरेका छौँ माथि पनि अब खेलकुद मन्त्रालय लगायततिर अब के कसो हुन्छ। र अर्को एउटा फोहोर व्यवस्थापन भनेर जस्तो जलजलाको बजार एरियालाई एउटा फोहोर व्यवस्थापन भनेर हामीले अहिले ट्र्याक्टर एउटा खरिद गर्ने भनेर हामीले बजेट छुट्याएका छौँ र तत्कालै हामीले यसको लागि हामीले त्यहाँ व्यवस्था गर्दैछौँ।
यहाँहरूको केन्द्र पनि धेरैचोटि विवादमा पनि रह्यो, त्यसले गर्दा पनि विकासमा काम गर्नलाई कहीँ कहीँ बाधा अडचन भयो होला तथा त्यस्ता चुनौतीहरू रहेका छन् र ती चुनौतीहरूलाई समाधानका बाटाहरू खोजिएको छ भने पनि यहाँले आम दर्शक जसले टेलिभिजन हेरिरहनु भएको छ, जो यहाँका मतदाता पनि हुनुहुन्छ, उहाँहरूलाई बताइदिन सक्नुहुन्छ, जो कि यहाँहरू केन्द्र विवादका कारणले गर्दा विविध कारणले गर्दा पनि केही समस्याहरू रहे। तुलनात्मक रूपमा पर्वतका 7 स्थानीय अथवा 6 स्थानीय तहभन्दा जलजला अलिकति यो वर्षका लागि सङ्क्रमणकालीन पनि रह्यो। यसको बारेमा केही चुनौतीहरू छन् भने पनि बताइदिन सक्नुहुन्छ।
यो केन्द्रको कुरा मैले अघि पनि सानो कुरा राखेको थिएँ। अब यो समस्या भनेको हामी जनप्रतिनिधि भयो भन्दा पनि पहिलाको समस्या थियो,
हजुर
जुन सङ्घीयता कायम लागू भएर आयो, स्थानीय तहहरू बने, त्यसपछि यो समस्या भयो।
हजुर।
स्वाभाविक कुरा हो, सबैलाई सेन्टर चाहिने, नजिक चाहिने, सबैलाई पाइप पर्ने चाहिने। यो नितान्त भेगीय हिसाबले यसको अहिले पनि भइरहेछ, लुम्दी खोलाभन्दा यता र लुम्दी खोलाभन्दा उता। तर हामीले यसको लागि जुन नीति नियम कानुन ऐनमा जुन उल्लेख भएर आएको थियो त्यही अनुसार हामी अगाडि बढ्यौँ होइन। साधारण बहुमतले त्यसलाई निर्णय गर्ने भन्ने कुरा थियो, त्यसलाई पनि साधारण बहुमतमा नजाउँ, छलफल गरेर जाउँ, सबैको समस्या हो, बहुमतले गर्दा सबै कुरा बिग्रिन्छ भनेर हामीले पटक पटक बसेर सल्लाह गऱ्यौँ, भएन। नभएपछि यो परिस्थिति यस्तो आयो कि अब बहुमतै पुऱ्याएर साथीहरू लाग्नुभयो, त्यो अनुसारले अहिले मल्लाजकै लामाखेतमा छ र हामी अब अहिले बजेटमा पनि विनियोजन गरेका छौँ। अब यो सरकारको नियम कानुन जुन छ स्थानीय यो गाउँपालिकाको जग्गा भवन बनाउनको लागि त्यसको लागि एउटा मापदण्ड छ। अब त्यो मापदण्ड अनुसार हामी तत्कालै अब यो असारको यो फोटफाट यो कार्यक्रम यो सबै सकियो भने हामी त्यहाँ जान्छौँ। हामी त्यो जुन केन्द्रको जग्गा पहिला हामीले त्यसलाई उपलब्ध गराएर माथि अरू योजना अघि सार्ने भनेर एउटा निर्णय पनि गरेका छौँ। यो अरू कुराले केही समस्या छैन। यही केन्द्रको कुरा आयो भने साथीहरू हाम्रो वडाध्यक्षज्यूहरू हाम्रा सदस्यज्यूहरू यसैमा झगडा गर्नुहुन्छ, नभए अरू केही समस्या छैन। जलजलामा पार्टीको हिसाबले केही अप्ठ्यारा छैनन्। हरेक साथीहरू एमाले माओवादी कङ्ग्रेसबाट जो जितेर आउनु भएको छ सबैले उहाँहरूले एकदम राम्रो काम गर्नुभएको छ, उहाँहरू एकदमै मिलेर जानुभएको छ। मलाई असहयोग कहीँ कतैबाट गर्नुभएको छैन हैन। जसरी अहिलेसम्म त्यसरी हामी लागेका छौँ र यो केन्द्रको कुराले विवाद छ र यो केन्द्रको कुरा चाँडोभन्दा चाँडो केन्द्र त टुङ्गिसकेको छ। अब 4 नम्बर वार्डमा कहाँ हामीलाई उपयोग हुन्छ? हामीले लामाखेत गएको छ, लामाखेतै हामीलाई अब अन्त जान भन्नु त भएन, तर हाम्रा मापदण्ड छन्, मापदण्ड अनुसार जग्गा चाहियो भर्खरै भवन बनाउनलाई। अब यहाँ कति समस्याहरू धेरै ठाउँमा परेकै छन्। त्यो म्याग्दीको उदाहरण, पहिला म्याग्दी बेनी बजारमा जुन अब त्यतिखेर सदरमुकाम भयो, त्यहाँ अहिले कार्यालयहरू नभएर कोही हाँडेभिरमा लगेर राखिएको छ, कोही कहाँ लगेर राखिएको छ। विगतमा मङ्गलघाटमा एउटा के महिला विकासको कार्यालय बनाइयो, त्यहाँ बाढी आएर पुर्यो। यस्ता धेरै उदाहरण छन् हैन। त्यो पनि हामीले हेर्न पर्ने हुन्छ र जहाँ राम्रो, जहाँ सजिलो, जहाँ सस्तो नियम कानुन छ अब सरकारको, हामीलाई जग्गा उपलब्ध गराई न्यूनतम जग्गा सकभर सार्वजनिक जग्गा छ भने सार्वजनिक जग्गा खोज भनेको छ, त्यसपछि भएन भने न्यूनतम मूल्यको जग्गा खोज भनेको छ, हामीलाई प्रशस्त जग्गा खोज भनेको छ। त्यो अनुसार हामी सल्लाह गरेर यसलाई पहिला टुङ्गाएरै अघि बढ्नेछौँ। यसले धेरै नै अप्ठ्यारो गराएको छ, हरेक कुराहरू त्यहीमा लगेर जोडिन्छ। अब पनि हामीले यसलाई समस्याको यो सल्भ गरिएन भने हामी जलजलामा अब यो समृद्धि जलजला होइन, सधैँभरि यसरी नै जानेछ भन्ने पनि लाग्छ मलाई कता कता। सधैँभरि अरू कुरा छैन, यही गाउँपालिकाको समस्या। यहाँ फेरि कस्तो भयो भन्दा तपाईँको यो जनप्रतिनिधि भन्दा नि बाहिरका साथीहरू बाहिर बस्ने, उचाल दिने, यो गर्ने ऊ गर्ने, हरेक कुराहरू राम्रा काम पनि राम्रा कामलाई पनि नभन्ने, नराम्रै भनिदिने। अब यो जनताहरू त बुझ्दैनन्, यसो गरे उसो गरे माथि भनिदिने, यो भएर पनि बिग्रिया छ। र मैले धेरैलाई एकदम अनुरोध पनि गरेको छु, मैले भनेको पनि छु। अब तपाईँहरू भनेको हामी त भर्खरै एउटा पदले ठुलो हो, तर हामी त तपाईँहरू हो हाम्रो त अभिभावक, तपाईँहरूले हामीलाई राम्रो बाटो देखाउनुपर्छ, राम्रो कुराहरू भन्नुपर्छ। यहाँ कसैको व्यक्तिगत स्वार्थ छैन भनेर मैले हरेक ठाउँमा भन्छु, तर त्यो हुन सकेको छैन। अब उहाँहरूले कसरी सोध्नु भएको छ?
यो चाँडै नै यहाँहरूले एउटा केन्द्रको तय गर्नुहुनेछ र जलजला समृद्धिको बाटोमा अगाडि बढ्नेछ भन्ने आशा गर्न सकिन्छ।
एकदम एकदम एकदम।
तर आशा गर्दा गर्दै पनि खास गरी के छ तपाईँहरूले वर्ष दिनसम्मको अनुभवलाई सुनाइरहँदा अथवा बताइरहँदा कमसेकम जलजलालाई यहाँसम्म आत्मनिर्भर बनाउँछु अथवा यहाँसम्म आत्मनिर्भर बन्छ अबका 4 वर्षभित्रमा भन्ने खालको केही छ भने पनि आम दर्शक श्रोता मतदाताहरूलाई बताइदिन सक्नुहुन्छ।
अब हाम्रो सम्भव भएको आत्मनिर्भरलाई सम्भव भएको हामीले सधैँभरि भनिराखेका छौँ। केन्द्रीय पैसा कम आयो भन्ने कुरा छन्, त्यो स्वाभाविक हो, कम आएको छ। तर हामीले पनि आन्तरिक स्रोत साधनहरूलाई त त्यसलाई युज गरेर त्यहाँको स्रोत साधनबाट आत्मनिर्भर बनाउने हामीले लाग्नुपर्छ। त्यो हिसाबले पनि अहिले धेरै कुराहरू हामीले एउटा खाका तयार गरेको छु मैले। हाम्रो साथीहरू छौँ, हामी टिम भएर हामीले खाका बनाएका छौँ। हाम्रो जलजलामा धेरै सम्भव भएका छन्। अब जस्तै सबभन्दा अब तपाईँहरू सबैलाई यो जानकारी भएको म्याग्दीको पुनिल अनि भन्ने छ नि, जुन पुनिलको तल के भन्छ त्यसलाई, त्यहाँ पर्यटनहरू कति जान्छन् त्यहाँ। तर त्योभन्दा राम्रो हाम्रो ठाउँ छ जलजला। जलजला जुन अहिले नामाकरण भएर आयो, त्यो कालन्जर पर्वत हम्पाल भनिन्थ्यो हामीले, हामी बच्चाहरू हुँदा हम्पाल भनिन्थ्यो। अहिले जलजला त्यो माथि लेक छ, झन्डै झन्डै 3300 मिटर माथि छ। त्यहाँबाट झन्डै तपाईँको हाम्रो धौलागिरी त भइहाल्यो, कास्की गण्डकी स्याङ्जा पनि त्यो डाँडाबाट देखिन्छ। त्यहाँ सम्भव भएको ठाउँ ठुलो एउटा चौर छ त्यहाँ। त्यो जग्गा हामीले त्यहाँ पानी छ, त्यो पानीलाई हामीले ड्याम गराएर त्यहाँ एउटा पर्यटनको लागि त्यहाँ होटलहरू व्यवसायहरू बनाएर त्यहाँ मैले एउटा नीति कार्यक्रममा ल्याएको पनि छु, मैले कुरा गरेको पनि छु। मैले कुनै एउटा दादी विदेशी एनआरएल साथीहरूसँग कुरा पनि गरेको छु, उहाँहरू इच्छुक पनि हुनुभएको छ, एकचोटि हेरौँ पनि भन्नुभएको छ। जस्तो कि यो काठमाडौँको यो केबुल कार के भन्छ त्यसलाई, होइन होइन अर्को
के चन्द्रगिरी हजुर,
चन्द्रगिरी, त्यस्तो बन्न सक्छ त्यहाँ ठ्याक्कै त्यस्तै।
भन्ने सम्भावना।
अब त्यति आन्तरिक त्यहाँ त्यो किन भन्दा ठुलो एउटा नेपालकै ठुलो सहर जुन राजधानी हो त्यो अनुसार त चाप नहोला, तर पनि
जे होस्, किनभने मुक्तिनाथसँग जोडिएको एउटा जोडिएको जिल्ला म्याग्दी र त्यो सँगै जोडिएको पर्वतको पनि त्यो सँगै जोडिएको प्रत्यक्ष रूपमा लाभान्वित हुने गाउँपालिका रहेका कारणले गर्दा पनि सायद आन्तरिक पर्यटक र विदेशी पर्यटक दुईटै पर्यटकका लागि एउटा महत्त्वपूर्ण भूमिका रहनेछ पर्यटन क्षेत्रमा।
मुक्तिनाथसँग जोडिएको त्यो टिम एकदम एकदम
त्यसै गरी यहाँकै गाउँपालिकामा एउटा परापूर्वकालको शाहीकालीन झन्डै 90 वर्ष पुरानो मल्लराज दरबार पनि रहेको छ। यसलाई पनि सायद यहाँहरूले हेर्नुहुन्छ होला र पर्यटकीय क्षेत्रबाट त्यसलाई पनि विकास गरियो भने सायद पर्यटकीय रूपमा जलजला गाउँपालिका पर्वतका सात स्थानीय तहभन्दा अब्बल रहनेछ भन्ने भनाइ यहाँले राखेको अनुभूति हामीले पनि गर्न सकेका छौँ।
एकदम एकदम
अब कार्यक्रमको झन्डै झन्डै हामी अन्त्यमा रहेका छौँ। यहाँहरूको दायित्वमा झन्डै 35 सेवाको जिम्मेवारी झन्डै वर्ष दिनदेखि भइ आइरहेको छ। यसलाई कसरी व्यवस्थापन गर्दै आउनुभएको छ, सबै विषयगत कार्यालयहरू कसरी व्यवस्थापन गर्नुभएको छ, विषयगत समितिहरू, त्यसमाथि पनि यहाँहरूले विभिन्न कार्यनीतिहरू पनि पास गर्नुभएको होला गाउँपालिका स्तरका, तिनीहरूको बारेमा पनि एउटा स्पष्ट पारिदिनु भयो भने पनि आम सेवाग्राही जनताहरूलाई अझै स्पष्टता हुने थियो। के छ यो बताइदिनु न।
यसको लागि मैले भनेकै छु, जनताको काम एक मिनट रोकिनु हुँदैन।
हजुर
किन भन्दा कहाँ कहाँबाट जनता गाउँपालिकामा आउँछन् हैन, अब आएको काम फर्काउनु हुँदैन, एकदमै काम गरेर पठाउनुपर्छ भनेर हामीले जुन एउटा मेरो चाहना छ त्यो अनुसार हाम्रो कर्मचारी साथीहरूले गर्नुभएको छ।
हजुर हजुर,
विषयगत समितिका विषयगत शाखाका कर्मचारीहरूले पनि एकदमै राम्रो शिक्षामा एकदमै गुणस्तर भएको छ। हाम्रो शिक्षामा हामीले अहिले इङ्ग्लिस मिडियमबाट पढाउने भनेर हामीले सञ्चालन पनि गरियो। हामीले गाउँपालिकाले त्यहाँ लाग्ने किताबहरू, त्यहाँ भर्ना हुने हरेक कुराहरू सबै बिहोरेर जुन अहिले एक क्लासमा अहिले सुरुवात गरियो, अर्को अर्को वर्ष 2 3 4 गरेर हामीले त्यसरी लाने गरेका छौँ। र अहिले अलिकति हामीलाई शिक्षामा अलिकति दरबन्दीका समस्याहरू छन्। अब राज्यले यसको लागि पनि केही अब हेर्ला। अब यो लामो समयबाट दरबन्दी विहीन भएर यो निजी स्रोत व्यक्तिगत हिसाबले पढाएको धेरै भेटियो, त्यसलाई पनि हामीले अब जागिरैबाट जा भन्न मिलेन, हामीले केही सम्बोधन गरेका छौँ। अहिले जुन यो बाल कक्षा शिक्षक पढाउने, बाल कक्षा पढाउने हाम्रो 40-42 जनालाई पनि हामीले केही सम्बोधन गरेका छौँ। अहिले उहाँहरूको जम्मा 5,000 6,000 रुपियाँ यसरी पढाउनु भएको रहेछ। अब यसलाई पनि यो एउटा आफ्नो परिश्रम पनि नपाउने, यो नेपाल सरकारमा हामीले यो पनि माथि पठाएका छौँ। अब यो कसरी गरेका छ, एउटा दिनभरि पढाएर जम्मा 5,000 6,000मा पढाउने त्यो पनि त्यति राम्रो कुरो होइन जस्तो लाग्छ। अब नियम कानुनले कसरी गराएर अन्य कुराहरू विषयगत समिति जस्तै स्वास्थ्यमा पनि हामीले त्यसरी नै गरेका छौँ। अब बजेटहरू प्रशस्तै छ अहिले शिक्षामा, स्वास्थ्यमा, अब यो खानेपानी, सिँचाइ हरेक सेक्टरमा। अब सिँचाइ, स्वास्थ्य, खानेपानी भन्दा पनि स्वास्थ्य र अहिले शिक्षा नै हामीले बढी टार्गेट गरेका छौँ। अब त्यो अनुसार हाम्रो अब अघि बढ्ने छ।
अगाडि बढ्नु भएको छ।
र अर्को अब यो 15 शैय्याको हस्पिटलका कुरा छन्, अब यसलाई पनि माग गरेर हामीले तत्कालै हामीले जग्गा उपलब्ध गराएर त्यो पनि अगाडि बढाउनेछौँ। र अब हाम्रो गाउँपालिकामा अब एउटा एम्बुलेन्स छ, अर्को एम्बुलेन्स पनि हामीले अब एकछिन कुरा गरेका छौँ मैले। अब यो के भन्छ इन्डियन एम्बेसीमा कुरा भएको छ, एउटा एम्बुलेन्स दिने कुरा छ। अब त्यसलाई पनि हामी यो अहिले सकेपछि साउनतिर म काठमाडौँ जाँदैछु, त्यसलाई पनि एउटा निर्णय गरेर केही होला। र अर्को कुरा एउटा बेलायत गएर एउटा राम्रो कुरा पनि थियो, जुन अब जुन कार्यक्रममा गइयो त्यो कार्यक्रम भनेको अन्तर्राष्ट्रिय पर्वत समाजले जुन च्यारिटी कार्यक्रम गर्नुभएको थियो, त्यहाँ गएर एकदम धेरै कुराहरू बुझ्ने र जान्ने अवसर पाइयो। र अर्को जुन उहाँको च्यारिटीमा के थियो भन्दा यो पशुपति वार्ड जुन सुत्केरी गराउने जुन प्रस्तुति हुन्छ त्यसको लागि उहाँहरूले जुन च्यारिटी कार्यक्रम बनाउनु भएको थियो त्यसको लागि पनि जलजलामा आवश्यक पनि छ, तल सबैलाई सेन्टर हुने गरी अब हामीले पनि केही फन्डहरू राखेर उहाँहरूले पैसा दिनुहुनेछ र दिने भन्ने कुरा भएको छ। त्यसको लागि पनि हामीले अब भवनहरू जग्गाहरू उपलब्ध गराएका छौँ। अब अर्को यो कोल्ड स्टोरको कुराहरू हाम्रो धेरै सम्भव भएको ठाउँ सुन्तलाहरू प्रशस्तै, आलुहरू, किवीहरू, जस्तै अब मुस्ताङ म्याग्दी हाम्रो छिमेकी जिल्ला म्याग्दी मुस्ताङमा जुन स्याउ छ त्यो पनि हामीले त्यो खरिद गरेर अफ सिजनमा राख्ने, अफ सिजनसँग राखेर एउटा रोजगार, एउटा क्वालिटीको त्यो पनि हामीले यो चिस्यान केन्द्र त्यो पनि हामीले अध्ययन गरेका छौँ र त्यो पनि कुरा भएको छ, त्यो पनि अगाडि बढेको छ।
समग्र जलजलाको विकासका लागि दीर्घकालीन योजनाहरू जस्तै आगामी रणनीतिहरू पनि अब झन्डै भर्खरै नीति तथा कार्यक्रम प्रस्तुत गरिसक्नु भएको छ, तिनीहरूको बारेमा केही बताइदिनुहुन्छ कि?
अब यो नीतिगत के छ भन्दा हामीले एउटा चुनावमा पनि बोलेका कुराहरू छन् जनतालाई, त्यो हामीले पुर्याउनुपर्छ।
हजुर
हामीले धेरै कुरा पुर्याएका छौँ, धेरै कुरा अहिले नीति कार्यक्रममा पारेका छौँ। जस्तै अब एक घर एक धारा झन्डै झन्डै धेरैलाई पुगेको छ, कतै कतै नपुगेको छ कि त्यसलाई हामीले अगाडि बढाएका छौँ। जस्तै अनि बिजुलीका कुराहरू, बिजुलीका अब पोलहरू, काठका पोलहरू अब लडेर मान्छेको ज्यानै जाने अवस्था छन्, त्यसलाई पनि हामीले अहिले गएको वर्षमा झन्डै झन्डै धेरै फेरियो। अब सबैको खाका ल्याउँदा सबै वार्डको गर्दा अहिले 400-500 पोलको अझै आवश्यक देखेका छौँ। अहिले हामीले अब 100-200 पोल अहिले यो वर्षमा पनि हामीले अब खरिद गरेर हामीले दिने एउटा बजेटिङ गरेका छौँ। र सिँचाइका कुराहरू अब जस्तो बाँझो खेतहरू राख्दै नराख्ने एउटा नीति कार्यक्रममा ल्याएका छौँ, त्यसलाई हामीले कसरी हुन्छ सिँचाइ गर्ने, अब स्रोत खोज्ने। अनि त्यसपछि अब मेन भनेको हाम्रो अहिले जलजलामा बाटो र सम्भव भएको यही माथि जलजलामा पर्यटनको लागि अब अहिले हामीले बजेट केही छुट्याएका छौँ त्यहाँ हेर्नलाई पहिला त्यहाँको के छ त्यहाँ डिपिआर गरेर अनि हामीले केन्द्रीय सरकार लाने हो कि कहाँ लाने हो, अब त्यो बजेट नभएको त हुँदैन। अहिले जुन नीति कार्यक्रम ल्याएको तपाईँले पनि हेर्नुभयो होला, आम जनताले हेर्नुभयो होला, एकदम राम्रो नीति कार्यक्रम ल्याइएको छ, तर त्यसलाई जसरी ल्याइएको छ त्यसरी हामीसँग बजेट छैन र त्यो बजेट झन्डै झन्डै त्यो काम गर्दै सक्दा धेरै ठुलो बजेट चाहिन्छ। त्यो बजेटको लागि अब सबै निकाय सबै साथीहरूले आफ्नो ठाउँबाट कहाँबाट माग्ने हो, कहाँ मागेर बजेट पाइन्छ, केन्द्रमा माग्ने हो कि आफ्नो नेतालाई प्रदेशमा माग्ने हो कि कहाँ कहाँ आफ्नो आफ्नो छन्, त्यसरी हामीले बजेट अर्को वर्षलाई केही न केही जलजलामा बढी बजेट ल्याउने को लागि हामी एकदम पहल गर्नेछौँ। र मैले भनिसकेँ एउटा एनआरएन एउटा गैर व्यवसाय गैर आवश्यक
नेपाली
नेपाली लगायत कुनै कम्पनीहरूसँग पनि हामीले सहकार्य गरेर अब जलजलामा पर्यटनको लागि के गर्न सकिन्छ त्यसको लागि पनि सम्भव भइरहेको छ।
कार्यक्रमको अन्त्यमा छौँ। यहाँले आफ्ना गाउँवासीहरूलाई केही भन्नुहुन्छ भने पनि भन्न सक्नुहुन्छ।
अब गाउँवासीहरूलाई म के भन्न चाहन्छु भन्दा सबभन्दा जुन यो सिंहदरबारको अधिकार भन्ने छ सबैलाई त्यही छ, त्यो अधिकार हामीले सकेको दिएका छौँ र अझ यसलाई चुस्त दुस्त गराएर लान्छौँ हामीले। र गाउँवासीलाई अर्को कुराको के भन्न चाहन्छु भन्दा हरेक समस्या पर्दा, हरेक अप्ठ्यारा पर्दा आफूले केही नलुकाइकन भनिदिनु होला। हामीले के गर्न सकिन्छ हामी गर्छौँ, गर्न नसक्ने कुराहरू पनि हामीले तपाईँहरूलाई सेयर गर्नेछौँ। र अरू कुराहरू जुन अहिले जसरी मैले अघि पनि भनिसकेँ, हाम्रो जलजलामा 9वटा वार्ड छन्, 9वटा वार्डका वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधि अरू साथीहरू सबै जसरी हामी मिलेर गइएको छ अहिलेसम्म एउटा कुनै विषयमा ततमत कुनै विषयमा अप्सन छैन। त्यसरी नै अब यो योजना पनि आउने 75, 76, 76, 77 को सबै 5 वर्ष कार्यकाल यसरी मिलेर जानेछ र अब यो हरेक कुरामा काम गर्दाहरू एक गतिमा विकास गर्नलाई सहयोग गर्नुहुनेछ र मैले पनि उहाँहरूलाई गर्न सक्ने र सक्ने सहयोग गर्नेछु भन्ने पनि मैले जानकारी गराउन चाहन्छु।
यो 5 वर्ष कार्यकाल यसै गरी यही गतिमा विकास हुन्छ। कार्यक्रम परिवेशको लागि यहाँले समय उपलब्ध गराइदिनुमा जलजला गाउँपालिका अध्यक्ष याम बहादुर मल्लज्यूलाई हामी कालीगण्डकी टेलिभिजनको तर्फदेखि पनि हार्दिक साधुवाद दिन्छौँ। दर्शकवृन्द, आज हामीले जिल्लाको स्थानीय तह कार्यान्वयनपछि भइरहेका विकास काम देखिएका चुनौती लगायतका विषयमा छलफल गऱ्यौँ। कार्यक्रम परिवेशमा हामीले वर्तमान समय सन्दर्भ अनुकूलका विषयहरूलाई यसै गरी उठान गर्दै आइरहेका छौँ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया पठाउन पनि सक्नुहुनेछ। हाम्रो ठेगाना रहेको छ kaligandakitv@gmail.com। यहाँलाई कार्यक्रमप्रति लागेका गुनासा, जिज्ञासा, भनाइ, विचारहरू पठाउन सक्नुहुनेछ। कार्यक्रम सम्पादनमा सहयोग पुर्याउने माया थापा मगरलाई साधुवाद दिँदै म कार्यक्रम सञ्चालक महेन्द्र जीसी पनि बिदा माग्ने बेला भइसकेको छ। यहाँहरूले पनि हेर्दै गर्नुहोला कालीगण्डकी टेलिभिजन। नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कालीगण्डकी टेलिभिजन।